Hello guys, welcome to the my channel NBM collection. सबैलाई स्वागत छ मेरो च्यानलमा र सन्चै पनि हुनुहुन्छ होला सबैलाई, मेरो आशा छ। र म चाहिँ आज माछा मार्ने blog गराउने मोडमा छु। मेरो यो first time हो। मलाई एकदमै डर पनि लागिरहेको छ र म एकदमै excited पनि छु मेरो पहिलो blog कस्तो हुने के हुने भनेर। र कतै गल्ती भयो केही भयो भने मलाई suggestion दिनु होला, हजुरको सजेसनले म अघि बढ्ने हो। साथीहरू हुनुहुन्छ माछा मार्ने भनेर होइन आउनु भएको छ होइन।
अध्यक्ष
माछा कति मर्छ त नि साथीहरूको?
मर्ला नि त, यत्रो दुःख गरेको छौँ होइन।
उता उहाँ त ऊ हो के
यो
कति kilo?
रे ऊ
असम्भव ज्वालो पनि कटाउन पुरा सबै साथीभाइहरू मिलेर होइन
के भन्छ अरे ठेकदार, माछाको ठेकदार।
हजुर,
काम गरिरहेछौँ होइन। अनि त्यही यसको अब कर्म गरेपछि फलको आशा अवश्य मिल्छ भन्ने कुरो हामीलाई विश्वास छ।
ल है, म चाहिँ अध्यक्ष यहाँको।
विश्वासको साथमा अघि बढिरहेका छौँ होइन।
तीव्र कामहरू चलिरहेको छ।
र अगाडि म मेरो आफ्नै साइलोबासित नि प्रश्न, पहिला मेरो साइलोबालाई सोध्छु। अनि साइलोबा, आज त माछा मार्न आइएछ, कति मारेर लैजाने विचार गर्नु भएको छ त?
आज माछा त बहुत मारिन्छ, तर यो चाहिँ नौबनी गाउँपालिका सबभन्दा ठुलो ढुवाली यही हो।
यही हो?
योभन्दा र यहीमा माछा सबभन्दा बढी माछा पनि यहीमा छ, काम पनि यहीमा छ।
हो र?
हो,
मलाई त लागिरहेको छ यो पानी चाहिँ मर्दैन जस्तो लागिरहेको छ।
होइन, पानी एकदम मर्छ यहाँ, पुरा पाल छन् प्रत्येकजनाको यहाँ, अब पुरा काम गरेछन्, यो सब मर्छ।
हो र?
हो, ल अध्यक्ष Bhupal
र हाम्रो अब माछा सङ्घको अध्यक्षज्यूलाई पनि म केही प्रश्न सोध्न गइरहेको छु होइन। अध्यक्षज्यू, ओ भेनाज्यू, अध्यक्ष भेना यता आउनु न यार, यहाँ question सोध्न लागिरहेको छु यार, झन् यार तपाईँलाई यार। यहाँ आउनु, यहाँ आउनु क्या, यहाँ आउनु क्या यार भेना, तपाईँ अध्यक्ष हेर्नु, यहाँ आउनु। अध्यक्षजी लजा जस्तो छ है यहाँ आफ्नो बयान दिनलाई। अध्यक्ष लजा जस्तो छ। उपाध्यक्ष मामा हो, मामा उपाध्यक्ष हो।
सबै त्यसलाई सबैलाई दिन्छु हो किन?
कसलाई? मामालाई? ल ल, अब अध्यक्ष लजाएको जस्तो महसुस भएर म उपाध्यक्ष मामालाई सोध्न जाँदैछु होइन। अब मामा, अब हाम्रो उपाध्यक्ष हुनुहुँदैछ माछा सङ्घको, माछा कतिको मर्छ जस्तो लागिरहेको तपाईँलाई आज यस?
अब हेरौँ, अब अध्यक्षज्यूले 50 किलोको अनुमान गर्नुभयो।
हजुर,
अब हेरौँ अब कति मर्छ।
कति मर्ला त तपाईँको उसमा?
प्रयास हाम्रो जारी छ। अब भोटरहरू पनि आइरहन् टन्नै, महिला पुरुष अब सबैजना आछन्।
हजुर, तपाईँको अनुमानमा कति मर्ला त?
देश मोर्ला माछा। मेरो अनुमानमा 15-20 kilo.
अझ 20 kilo ढुक्क?
20 kilo ढुक्क।
ल ल, उपाध्यक्षको बयान पनि 20 kilo छ। र अब चाहिँ लेडिजतिर, ल ल लेडिजतिर, अध्यक्षको अनुसार लेडिजतिर पनि जाने भन्ने। अब हाम्रो अध्यक्ष Manisha बजे हो कि भान्जी हो?
चेपा सङ्घको अध्यक्ष
चेपा सङ्घको अध्यक्ष पो हो त Manisha बजे। ओ बजे, यता हेर्नु न, आज माछा मार्ने कि चेपा मार्ने भन्नु?
चेपा सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँहरू दुईटा।
भन्नु न।
चेपा।
ओ Manisha बजे, माछा मार्ने कि चेपा भनेको? यता हेरेर भन्नु।
पाए त माछै मार्ने नि, नपाए पो चेपा मार्ने।
तपाईँले पनि खुब group त ल्याउनु भएको छ नि टन्नै।
Finally हाम्रो काम चाहिँ अहिले जाली मारेर सकिसकेको छ र सबैजना चाहिँ अब जालीभित्र पस्नको लागि तयार भएर बसिराख्नु भएको छ। तपाईँले देख्न पनि सक्नुहुन्छ अगाडि पछाडि जतागति मान्छे तनातन माछा मार्ने तयारीमा हुनुहुन्छ सबैजना। र म पनि एकदम तयारीमा छु। मलाई मार्न त खासै आउँदैन।
यो हाम्रो नौबेनी गाउँपालिका बहानेको खोला हो, जसलाई लुङखोला भनेर चिनिन्छ। दर्शकबिन, आज माछा मार्ने क्रममा आज धेरै माछा पनि भेटियो। यस खोलामा हाम्रा दाजुभाइ आदरणीय दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ। 5 बज्न लाग्यो भान्जा। यसै गरी यतातिर हुनुहुन्छ हाम्रा साइला दाजु, माछा छोप्ने हुनुहुन्छ म जस्तै।
ढ्याउटा हो पा हो, पा मात्र छोपे हो माछा नि, माछा भएन हौ माछा। कसले पिकीले हो? ए भेनादाखेरि खतरा हुनुहुँदो रहेछ कि। खै र माछा? ए दुईटा हो पा।
यो बुढा, यो बुढी हो।
के रे?
यो बुढा।
कतिवटा मारेको छ? ए मारेको रहेछ त थोरै त। आज चाहिँ हाम्रो यो द्वालीमा एकजना भाइले चाहिँ gold medal पाउनु भएको छ। ल ल, कति किलोको हो? 1 किलोको छैन होला नि, 1 kilo त छ होला।
छैन, कहाँ हुने 1 किलोको छैन। कति 500 ग्राम होला।
500 ग्राम सबभन्दा ठुलो हो नि अहिलेसम्मको।
यही हो।
ल बढाइछ है मेरो भाइले।
भित्र पाइ सटाइदिन्छु कौ।
कोर्कामा मैले दिइसकेँ,
दुईवटा tiger र उसलाई पोलिदिउँ न होइन?
हो।
होइन दाइ, सानसानो माछा खाओस्,
के
त्यही खान्छ।
त्यो पनि खान्छ हो र?
अन्डा पुरी खान्छ तिमी?
किन पचाउन्न माछा खान्न नि?
किन हाँसी छ या नि हो?
Uncle कुरा सुनेर नि।
होइन।